आउँदै आउँदैन क्या, त्यस्तो सपोर्टिभ भइसक्थ्यो क्या सबैजना। अनि म सबैजनालाई thank you so much भन्छु होइन, मत्स्य मामा र डिबी मामालाई, यसले चाहिँ यतिसम्मको गर्न सक्छ है भन्ने एउटा बिलिभ राखिदिनु भएकोमा thank you मामा।
तनाव दिन्छ। यसरी नै डिबी मामासँग त पहिला सँगै अभिनय पनि गऱ्यौँ, अन्त मत्स्य दाईसँग पनि मैले अभिनय गरेको थिएँ। हिजोसम्म पनि मैले दाईलाई भनेर त हिजो पनि दाईले चाहिँ नै योभन्दा उत्तम नाम नभेटिने, मलाई पनि त्यो बडा गजब लाग्यो। र अलिकति अप्ठ्यारो परिरहने चाहिँ त्यही हो कि सबैलाई शङ्का हुने, अनि त्यसमा चाहिँ मलाई अलिअलि अप्ठ्यारो अप्ठ्यारो लागिरहेको थियो। तर साँच्चीकै अझै भएदेखि मलाई चाहिँ लोभ लागेको थियो, त्यति गहिरो रूपमा चाहिँ दाजु जानुभएको छैन, सायद मैले खेल्नाले हुनाले होला, मतलब कि राई।
मैले जुन किसिमको गीतको प्रयोग गरेको छु यसमा अघिल्ला गीतहरूमा जस्तै यसमा पनि मौलिकता नै घुसाउने प्रयास गरेको छु। यो।
र अपिल विष्ट कता छ? ए, सबैजना गुरुङै गुरुङ छ, त्यो भएर डराएर आएन जस्तो लागेको छ। ओके, शैलजी, शैल ध्वज कार्कीबाट आउँदै हुनुहुन्छ र निर्माताहरूमा मोहन गुरुङ टिला हङकङबाट हुनुहुन्छ, त्यस्तै धनबहादुर गुरुङ हुनुहुन्छ र त्यस्तै सङ्गीतकारमा राजन राज शिवाकोटी।
उपस्थित सञ्चारकर्मी साथीहरू सबैमा नमस्ते। अनि मैले मान्नुपर्ने दाईहरू, समकालीन साथीहरू, खास चाहिँ दयारानीको आज रिलिज डेट घोषणा होला र टाइटल पनि पोस्टर पनि सबै 10 गते यो चलचित्र चाहिँ तपाईँहरूमाझ आउँदैछ। दयारानीको विषयमा मैले भन्दा मत्स्य दाइले बढी भन्नुहोला। यो सिनेमाको कथा चाहिँ मलाई आजभन्दा झन्डै 1.5 वर्ष अगाडितिर सुनाउनु भएको थियो अनि मलाई एकदमै मन पर्यो, एकदमै लोभ लागेको थियो। अनि त्यति बेला मत्स्य दाइले भन्नुभयो, तपाईँको टाइम अनुकूल मिलाएर यो सुटिङ गर्नुपर्छ भन्नुभएपछि मलाई कथा सुन्न र कमेन्ट गर्नको लागि मात्र होइन रहेछ, मलाई खेलाउन पनि रहेछ सुनाउनु भएको भनेर खुसी भएँ। अनि त्यति बेलाको समय, यो अस्तिको समय हामीले निकाल्यौँ र हामीले अस्ति सुटिङ गऱ्यौँ। यो चाहिँ हामी हाम्रो समाजभित्र विशेष गरेर हाम्रो आआफ्नै कथाहरू हुन्छन्, त्यसैभित्रको एउटा सुन्दर कथा छ यसभित्र। अनि त्यसमध्येमा मैले मत्स्य दाइलाई जहिले भनिरहने टाइटल चाहिँ अलिक मलाई चाहिँ भन्नै अप्ठ्यारो अप्ठ्यारो लागिरहने खालको यो लागिरहेछ दाइ भन्नुभयो। अनि भनिरहन्थेँ मैले, अनि दाइले मलाई भनिरहन्थ्यो, मलाई चाहिँ किनभने मेरो नामसँग जोडिएको जस्तो लाग्थ्यो र त्यो अप्ठ्यारो हो, तर यो त्यो होइन। अहिले नै स्पष्ट भन्न चाहन्छु, दाइले मलाई साह्रै सुन्दर नाम, यसको कारण गुरुङ कम्युनिटीभित्र जसरी एक दयालु स्वभाव, मान्छेको स्वभाव अनुसार उनीहरूलाई नाम दिने चलन छ, त्यही स्वभाव अनुसार अथवा त्यो नामहरू हुँदै जाँदाखेरि एक यस्ता स्वभावका युवतीलाई भनिने नाम हो र युवतीको एउटा कथा पनि हो। त्यसकारणले यो सिनेमाको कथा र नाम एकदमै सुन्दर लाग्यो। हिजोसम्म पनि मैले दाइलाई भनेर त हिजो पनि दाइले चाहिँ नै योभन्दा उत्तम नाम नभेटिने, मलाई पनि त्यो बडा गजब लाग्यो। र अलिकति अप्ठ्यारो परिरहने चाहिँ त्यही हो कि सबैलाई शङ्का हुने, अनि त्यसमा चाहिँ मलाई अलिअलि अप्ठ्यारो अप्ठ्यारो लागिरहेको थियो। तर साँच्चीकै सुन्दर यो नाम जुराउनु भएको छ, जो अघि अर्जुन दाइले पनि भन्नुभयो कि मत्स्य दाइ चाहिँ लामो समयदेखि गुरुङ भाषा संस्कृतिमाथि काम गरिरहनु भएको छ, त्यही सिनेमाभित्र काम गरिरहनु भएको हुनाले धेरै कुराहरू उहाँबाट सिक्ने मौका पाएँ। र त्यो कुरा मैले मात्रै होइन, आम मान्छेहरूले पनि त्यहाँभित्रका कथाहरू अलिकति देख्न पाइयोस्, सुन्न पाइयोस् भनेर पनि यो कथा गर्नको लागि म लालायित थिएँ। हुन त यो सरसर्ती हेर्दा दाइले जसरी पहिला गुरुङ संस्कृति अथवा गुरुङ कम्युनिटीभित्रैको सेरोफेरोमा बसेर सिनेमा बनाइरहनु भएको थियो, त्योभन्दा त्यहीभित्र पनि तर त्यसलाई टच मात्रै गर्नुभएको छ। तर त्यो चिज पनि अझै भएदेखि मलाई चाहिँ लोभ लागेको थियो। त्यति गहिरो रूपमा चाहिँ दाजु जानुभएको छैन। सायद मैले खेल्नाले हुनाले होला, मतलब कि राईले एउटा गुरुङको कथामाथि खेल्दाखेरि अलिक न्याय गर्नु नसकिने डरले पनि दाइले मलाई जोगाएर पनि दिनुभएको होला। यसको लागि धेरै धेरै धन्यवाद। र मसँगै अरू हामी रेगुलर काम गर्ने साथीहरू थियौँ, जस्तो कि विजय र मैले धेरै सिनेमाहरूमा काम गरिसकेका छौँ। अनि दियासँग पनि मैले सायद चारवटा जति सिनेमा, चारवटा कति सिनेमामा काम गरिसक्यौँ। श्रीषा जो चाहिँ नि पहिलोपटक सिनेमामा काम गरी रमाइलो लाग्यो। राजनजीसँग मेरो गीत सङ्गीतको कुरा गर्दा उहाँ र मेरो लामै सम्बन्ध छ। थुप्रै उहाँले राम्रो गीतहरू बनाइदिनु भयो अनि मैले चाहिँ त्यसमा उफ्रिनु मौका पाएँ। उफार्नेमा हाम्रो विक्रमजी छन्, यसपालि पनि हैरान गराएर नचाहेका छन्, पछि कहिले आउँछ त्यो गीत फेरि, त्यसले मलाई फेरि अर्को तनाव दिन्छ। यसरी नै डिबी मामासँग त पहिला सँगै अभिनय पनि गऱ्यौँ। अन्त मप्चा दाईसँग पनि मैले अभिनय गरेको थिएँ। तर अघि अर्जुन दाईले भने जस्तो उहाँको अभिनयमा म एकदमै लोभिन्छु। त्यो माथि पनि उहाँले पहिलोपटक मलाई कृपा, तिनागा जस्ता सिनेमाहरू बनाएर हेरेँ मैले उहाँलेको, त्योदेखि मलाई एकदमै लोभ लाग्थ्यो कि उहाँले कुनै दिन डिरेक्सन गर्नुभयो भने चाहिँ मैले खेल्ने अवसर पाएँ भने म चुकाउँदिनँ। साँच्चीकै त्यो मौका मलाई जुरो, यसको लागि धेरै धेरै धन्यवाद।
यो दयारानी चलचित्र चाहिँ हामीले जेठ 10 गते प्रदर्शनमा ल्याउने तयारी गरेका छौँ। चलचित्रको विषयमा हाम्रो कलाकार मित्रहरू, निर्देशक साथीले केही कुराहरू भन्नुहुनेछ। तपाईँहरू यहाँसम्म उपस्थित भइदिनु भएकोमा चलचित्रकर्मी साथीहरू, पत्रकार साथीहरू सबैलाई धेरै धेरै धन्यवाद।
मेरो विषयमा मलाई थाहा नभएका र धेरै यहाँ साथीहरूलाई चाहिँ मेरो बारेमा धेरै गुणगान चाहिँ गाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। उपस्थित पत्रकार मित्रज्यूहरू, दयारानी चलचित्र युनिटका सम्पूर्ण सदस्यज्यूहरू, मेरा अग्रज दाजुहरू, समकालीन मित्रहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र दयारानीको युनिटको सम्पूर्णको तर्फबाट म यहाँलाई हार्दिक स्वागत भन्न चाहन्छु। चलचित्रको विषयमा हाम्रो निर्माता रामबाबु गुरुङ र कलाकार दया भाइबाट धेरै कुराहरू यहाँले बुझिसक्नु भएको छ, तैपनि म थोरै यहाँलाई चाहिँ प्रश्न गर्न चाहन्छु। दयारानी एउटा अहङ्कार बोकेको श्रीमानको कारण एउटी सोझी श्रीमतीले कस्तो खालको समस्या भोग्छिन् भन्ने चाहिँ कथा हो। यसमा तपाईँहरूले शैलेन्द्र डी कार्कीको छायाङ्कन, त्यस्तै विक्रम सुवारजीको नृत्य अनि राजन राज शिवाकोटी र विनोद बानियाको सङ्गीत, यसरी एउटा चाहिँ राम्रो चलचित्र बनाउने आँटको साथ मैले चाहिँ एउटा प्रयास गरेको छु। विशेष त यहाँ साथीहरूले पनि भनिसक्नुभयो, म पोखरामा रहेर क्षेत्रीय रूपमा गुरुङ भाषामा चाहिँ चलचित्र बनाइराख्ने मान्छे हुँ। बेला बेलामा मैले नेपाली सिनेमाहरू पनि खेलेको छु र क्षेत्रीय रूपमा जुन भाषिक रूपमा गुरुङ सिनेमाहरू निर्माण गरिरहेको थिएँ। अझ यसरी भनौँ, पोखरामा रहेर म फेवाताल, बेगनासताल, रूपतालमा पौडिरहेको मान्छे यो नेपाली सिनेमाको यो महासागरमा होमिँदैछु। मलाई यो नेपाली सिनेमाको महासागरमा होमिनको लागि र पौडिनको लागि मुख्य रूपमा सहयोग गर्ने मित्रहरू, सिनेमा आर्टका मित्रहरू, विशेष गरी रामबाबु गुरुङ, त्यस्तै गरी दया भाइ जहिले पनि मलाई सहयोग गर्ने मित्रहरू हुनुहुन्छ, त्यस्तै गरी मणिराम पोखरेल अनि शैलेन्द्र भान्जाहरू, उहाँहरूको यो सहयोगले मैले नेपाली सिनेमाको यो महासागरमा एउटा पढाउने प्रयास गरेको छु। जेठ 10 गतेपछि म पढाउन सफल हुन्छु या हुँदिनँ भन्ने कुराहरू त यहाँले पक्कै पनि त्यतिखेर नै थाहा पाउनुहुनेछ। र यो जेठ गतेको लागि यो चलचित्रको डेट रिलिज र हाम्रो यो पोस्टर को फर्स्ट लुक भनौँ, यो कार्यक्रममा तपाईँहरूले उपस्थित जनाइदिनु भयो। यहाँहरूको साथ सहयोग सधैँभरि रहनेछ भन्दै म पुनः यहाँहरू सम्पूर्णलाई आइदिनु भयो, दुःख पाइदिनु भयो। विशेष गरी मैले माधव दाईलाई पनि देखिरहेको छु। माधव दाईले हामीलाई आएर आशीर्वाद दिनुहुनेछ भन्ने पक्कै पनि मैले ठानेको छु। लगायत सम्पूर्ण मित्रहरू जस जसले मलाई यो सिनेमा बनाउनको लागि सहयोग गर्नुभयो, स्टेसन 5, एफडी कम्पनी, हाइलाइट्स नेपालदेखि लिएर सम्पूर्ण मित्रहरूलाई म पुनः हृदयदेखि धन्यवाद टक्राउँदै मेरो।
सर्वप्रथम उपस्थित हुनुभएका सबैजनालाई हार्दिक नमस्कार। पत्रकार साथीहरू, मलाई अत्यन्तै खुसी लागेको छ, किनभने मत्स्य दाई जस्तो क्रिएटिभ व्यक्तिसँग काम गर्ने रहर पहिलेदेखि नै थियो, फेरि पनि भाग्यले जुरायो रामबाबु दाईसँग। दया दाईको त कुरै नगरौँ, दाई प्रायः जसो अब मेरो एउटा लकको ढोकामै हुनुहुन्छ जहिले पनि होइन। मेरा गीतहरूमा दाईले धेरै नै राम्रो राम्रो अभिनय गरेर चर्चाको शिखरमा पुर्याइदिनु भएको छ। सबैजना यो टिमसँग काम गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। फेरि पनि एउटा कुरा के भन्न चाहन्छु भने मैले जुन किसिमको गीतको प्रयोग गरेको छु यसमा अघिल्ला गीतहरूमा जस्तै यसमा पनि मौलिकता नै घुसाउने प्रयास गरेको छु। यो मैले यस कारण पनि गरेको छु, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी पत्रकार साथीहरू सबैजनाको साथ छ, सपोर्ट छ। उहाँहरूले गर्दाखेरि नै मेरा सिर्जनाहरू मैले गर्न खोजेको जुन प्रयास छ त्यो प्रयास चाहिँ सार्थक हुन पुगेको छ। सबैजनाको टिमवर्क हो। मेरो कोसिस अझै पनि यस्तैमा रहनेछ र यो गीत पनि नितान्त मौलिक नै छ। मत्स्य दाइले पनि असाध्यै मन पराउनु भएको छ, दया दाइले पनि भनिसक्नुभयो, पक्कै पनि राम्रो होला। कोसिस गरौँ, यहाँहरू सबैजनाको आशीर्वाद चाहिन्छ र हाम्रो यो दयारानीको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछु। धन्यवाद।
डर पनि लाग्थ्यो कि, किनभने अब केही थाहै छैन होइन, अब एक्टिङ कोर्स मात्रै लिएको अनि फर्स्ट टाइम मुभी गर्दैछु, त्यो पनि डेब्यू, त्यही माथि दया दाईसँग अब कस्तो मनमै हुन्छ नि, खुसी पनि थिएँ, त्यही माथि नर्भस पनि थिएँ है। अनि मामाहरू सबैजनालाई देखिरहेको, अब मुभी के अरे टिभीहरूतिर हेरिरहेको देखिरहेको, अनि त्यसपछि फर्स्ट टाइम लाइभ देख्दाखेरि त अब के भन्ने भन्ने लाइक म त्यो भन्नै सकिरहेको छुइनँ क्या, त्यति खुसी थिएँ कि म। अनि अब त्यहाँ गइसकेपछि चाहिँ के हुन्छ भने अब कसरी गर्ने हो के गर्ने हो भन्ने कुरा केही थाहा थिएन। तर त्यहाँको यो टिम चाहिँ यति रमाइलो यति राम्रो, त्यो दिमागमा त्यो हुन्छ नि लाइक अब के गर्ने अब यसपछि के गर्ने भन्ने कुरा त्यो माइन्डमा आउँदै आउँदैन क्या, त्यस्तो सपोर्टिभ भइसक्थ्यो क्या सबैजना। अनि म सबैजनालाई thank you so much भन्छु होइन, मोक्षे मामा र डिबी मामालाई, यसले चाहिँ यतिसम्मको गर्न सक्छ है भन्ने एउटा बिलिभ राखिदिनु भएकोमा thank you मामा। अनि सबै एन्टायर टिमलाई चाहिँ म thank you so much भन्न चाहन्छु, जुन तरिकाले मलाई सपोर्ट गरिस्यो, जुन तरिकाले यस्तो हो यस्तो होइन भनिस्यो, सबै त्यही अनुसारले गरिस्यो होइन, त्यसको लागि चाहिँ thank you so much. र सबैजनालाई म thank you भन्न चाहन्छु। म अहिले नाम सबैजनाको लिन सक्दिनँ, तर सबैजना यो दयारानीको एन्टायर टिमलाई चाहिँ thank you so much भन्न चाहन्छु। एन्ड मेनली मेरो फ्यामिली होइन, without them I think I would not be here standing in front of you guys. So yeah, that's it. So त्यही हो, thank you.
हेरिरहनुहुन्छ, तपाईँहरूले निहालिरहनुहुन्छ, अनि तपाईँलाई नै थाहा छ कि
दया एउटा प्रश्न, जस्तो तपाईँले चाहिँ म अब सिनेमा कम गर्छु भन्नुभएको थियो होइन, तर यो हप्ता मात्रै 3टा प्रोग्राम तपाईँका भए, त्यो चाहिँ जुधेको हो कि त्यो फेरि बढेको हो?
बस। मैले त भन्छु नि गर्दिनँ भनेर। मैले अघि कथा कहाँदेखि लिएँ भने मत्स्य दाइसँग 1.5 वर्ष अगाडिको कुरा गरेको थिएँ। 1.5 वर्ष अगाडि मैले सिनेमा किन गर्दिनँ भनेको भने अब आउने कुराहरूलाई चाहिँ मैले रोक्छु भनेको थिएँ। 1.5 वर्ष अगाडि कुरा मत्स्य दाइसँग कुरा गर्दाखेरि चाहिँ 1.5 वर्ष पछाडि भनेको यो 1 महिना अगाडि हामीले सुटिङ सकेर आयौँ, भनेको यही कारणको लागि। अब अहिले पनि मसँग मैले गर्नुपर्ने कामहरू अब अहिले कोही मेकरहरू मसँग आउनु भने म अहिले गर्दिनँ भन्छु, किनभने मैले पहिल्यै वचन दिइसकेको छु।
कतिवटा दाइ स्टक छ अब?
अहिले सायद 4वटा होला।
गर्नुपर्ने। अब यो तपाईँको के अरे साइलीदेखि जोड्दाखेरि चाहिँ कतिवटा रिलिज हुन बाँकी छ? साइली आपा यो भयो
रिलिज म गर्ने है त, साइली, आपा, दयारानी, निर्फुल, जात्रै जात्रा, यति हो कि?
5 4 9वटा रहेछ।
यस,
अर्को वर्ष तपाईँले फिल्म डाइरेक्सन गर्ने भन्ने एउटा कुरा सुनिएको थियो राजकुमार राईसँग सहकार्य गरेर,
त्यो राजकुमार दाईलाई नै थाहा होला, मलाई त थाहा छैन।
तपाईँ डाइरेक्सन गर्ने विचार छ?
मैले धेरै पटक भने म पहिला एक्टर भन्दा पनि पहिला म डिरेक्टर बन्छु भन्ने मेरो सोच थियो, तर मसँग त्योभन्दा बढी क्षमता चाहिँ म एक्टर बन्नेमा रहेछ, अथवा संयोग यो हो कि, तर त्यही कारणले होला मलाई हुटुटी हुने कुरा कोही कोही बेला डिरेक्सन गर्छु भन्ने त भइरहन्छ मनमा, तर मैले भने मैले डिरेक्सन गर्नु सक्ने अथवा गर्ने खालको अथवा गर्न सक्ने क्षमता पनि पुगेको छैन कि, अथवा गर्ने खालको स्टोरी अथवा के भेटेको छुइनँ होला, कुनै दिन भेट्यो भने गर्छु, यो त कथा जस्तो हो होइन, गर्छु भन्ने त। तर म यति चाहिँ भन्न सक्छु, धेरै पटक सोध्नुभयो धेरैजनाले, म डिरेक्सन त गर्छु तर कहिले गर्छु त मलाई पनि थाहा छैन आजको दिनसम्म।